सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह। उहाँले धर्मीहरुलाई पापीहरुबाट अलग गर्नुहुनेछ। आमोस 9:5-10। तारा र ग्रहहरू पग्लेर सानो डल्लो हुने कुरा खगोलशास्त्रीहरूले हालसालै पत्ता लगाएका छन्। यस्तो कसरी हुन्छ भन्ने कुरा आमोसले ईसापूर्व 8औं शताब्दीतिरै बताएका थिए। जब परमप्रभु परमेश्वरले छुनुहुन्छ, तब त्यो पग्लन्छ। 5 पद। यो परमप्रभुको कृपाको छुवाई होइन, क्रोधको छुवाई हो। परमप्रभुले कृपाले छुनुहुँदा मानिस निको हुन्छ, तर क्रोधले छुनुहुँदा मानिस भस्म हुन्छ। परमप्रभुले छुनुहुँदा जमिन पनि नदी झैँ बग्छ भन्ने कुरा यदि तपाईले ज्वालामुखीबाट निस्केको लाभा देख्नुभएको भए थाहा पाउनुहुने थियो। कुनै समय जब परमप्रभुले इस्राएललाई करुणा र कृपाको हातले छुनुभएको थियो अनि मिश्रीहरूलाई क्रोधको हातले, तर इस्राएलीहरूले त्यो कुरा बिर्से। यसले गर्दा तिनीहरूले परमेश्वरको विशेष चुनिएको जातिको हक गुमाए अनि कुशी र पलिस्तीहरूको हैसियतमा झरे। इस्राएलीहरूको बेइमानी परमप्रभुले देख्नुभयो र तिनीहरूमाथि नजर राख्नुभयो। तिनीहरू कनानीहरूको स्तरमा पुगिसकेका थिए, त्यसैले तिनीहरू पनि कनानीहरू जस्तै नष्ट हुन लागेका थिए। तर सबै इस्राएलीहरू त्यस्ता थिएनन्। त्यसैले किसानले गहुँबाट कसिङ्गर चाले झैँ परमप्रभुले धर्मीहरूलाई पापीहरूबाट अलग गर्ने निर्णय गर्नुभयो। धर्मीहरू उहाँको राज्यमा रहनेछन्, तर पापीहरू मारिनेछन्। अन्त्यको समयमा प्रभु येशूले पनि धर्मीहरूलाई पापीहरूबाट अलग गरेर आफ्नो राज्यमा लानुहुनेछ, तर पापीहरू चाहिँ नष्ट हुनेछन्। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।